तिमीलाई वैष्णव बनाए वैष्णव बन्छौ भन्दा हँ म बन्छु। होइन हामी त्यहाँ यज्ञ गर्छौँ, तिमीलाई बोलाएपछि आउनु है भनेर भन्यो। अनि त्यो जुन व्यक्ति यसरी यसरी काम चाहिँ गरेको थियो त्यसलाई पनि त्यहाँ राख्यौँ। अब हवन सुरु भएपछि ल आऊ तिमी वैष्णव हुनुको निमित्त भनेपछि अनि उसको हात पनि यसो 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 हुन लाग्यो। त्यसपछि अनि तिमी आयौ भन्दा म आएँ भनेर भन्यो। जसरी वैष्णव बनाउने विधि छ त्यो अनुसारले त्यसलाई हामीले वैष्णव बनाइदियौँ भनौँ न, उनको शरीरमा बनाइदियौँ जसको शरीरमा आएका थिए। त्यसपछि भोलिपल्ट अब त्यो जुन बिमारी थियो नि, तिमीले के देख्यौ भनेर हामीले सोधेको त तिनलाई त मैले कसो देखेँ भने राम्रो वेशभूषामा एउटा हरियो पहाड थियो, पर्वत थियो राम्रो, त्यो माथि गइरहेको देखेँ भने। त्यसपछि भोलिपल्ट पनि सोध्यौँ, तिमीले भोलिपल्ट स्वप्नमा के देख्यौ भनेको त पहेँलो लुगा लगाएर विमानमा बसेर गइरहेको मैले देखेँ। त्यहाँबाट उसलाई पनि त्यो बिमारी पनि हट्यो। अब त्यस्ता त्यस्ता कुराहरू एउटा अर्कोले पनि त्यहाँ खोजेको देखियो। त्यसले पर्सिपल्ट के देखेछ भनेदेखि त्यहाँ यसो पातो खाएको पातोमा फ्याँक्ने ठाउँ छ, त्यहाँबाट कालो बिरालो देखेँ भन्छ। त्यो बिरालोलाई हेर्दा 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 यति ठुलो मैला बनिरहेको छ, कालो डर लाग्दो। त्यहाँ पनि एउटा कोही छन् त्यस्तो छ, त्यसको पनि उद्धार गर्न लागि हामीले चाहिँ गरिरहेका छौँ अहिले।
अब त्यो बोता झिक्दैछ।
त्यस हुनाले यो सबै कुराहरू यहाँ थोरै गरे पनि धेरै हुन्छ भनेको छ। यहाँहरू सबैजना आउनुभएको छ, आफ्नो ठाउँमा हामी आयौँ, आफ्नो ठाउँमा आउँ भनेर सम्झिने। केही समयको लागि अलि अप्ठ्यारो अप्ठ्यारो लागेको होला, नुहाउने धुवाउने ठाउँ छ, भोजन गरी पनि सबै ठाउँ छ, कपडा बदल्नु होला, सुकाउने पनि जहाँ बस्नुभएको छ सबै ठाउँमा डोरी टाँगिदिएको छ, सबै ठाउँ लुगा सुकाउने। फेरि यो घाममा यति चाँडै सुक्छ, अलिअलि हावा पनि छ, चाँडैभन्दा चाँडै पनि सुकिरहेको छ। त्यस हुनाले सुविधा सम्झेर सम्झनु होला। अब यसपछि हाम्रा विद्वान स्वामीजीहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। हामीले यहाँ यो एउटा भागवत बनोस्, सप्ताह बनोस्, उहाँले चाहनुभएको हुनाले बनोस् भन्नुको निमित्त स्वामीजीहरूले सबैले स्वीकार गर्नु, हामी भागवत पाठ गरिदिन्छौँ भनेर सबै लाग्नु भएको छ। हजुरले पाठ गर्नुपर्छ भनेर पनि होइन, उहाँले सबैले हामी पाठ गरिदिन्छौँ, यतिनीहरूको उद्धार होस्, हामीहरूको यो जुन उद्देश्य छ त्यो उद्देश्य पनि सफल होस्, सबैले आएर भजन पानी गर्न पाउनु त्यो उद्देश्य हो, त्यो सफल होस् भन्नुको निमित्त सबै स्वामीजीहरूले आफू आफै गरिदिनु भएको छ। अब यहाँ दक्षिणा दिने भनेको के हुन्छ र 1600 भारूमा के हुन्छ र होइन? बस्ने ठाउँ पनि बनाउनै पर्ने हुन्छ, भोजन पनि चाहिन्छ, सबै चिज चाहिन्छ। त्यस हुनाले भनौँ न हामी चाहिँ यो आश्रमको हामी खान्छौँ, आफ्नो पैसाको हामी जे गर्छौँ गर्छौँ भनेर मिल्दैन। त्यो सबैले त्यसमा खर्च गरेर सबैले भोजन गर्ने ठाउँ हो। त्यस हुनाले उहाँलाई हामी सम्भावना भन्छौँ। सामान्य व्यक्तिले दक्षिणा भनेर भनिन्छ, त्यो दक्षिणा भन्नुभन्दा सम्भावना भनेको सम्मान। उहाँले सबै उद्धारको लागि यसै भागवत पाठ गरिदिनु भयो। उहाँ सबै स्वामीजीले कति छिटो भागवत पाठ गर्न सक्नुहुन्छ। श्लोक उच्चारण गरिदिनु नहेरी पनि भनिदिनुहुन्छ कति कति सबै पुरै भागवत। त्यस्ता त्यस्ता उहाँ पुरुषहरूले पनि एउटा पाठ मात्रै गर्नु हो, पाठ त सबैले गर्दैन नि। जसले कथा भन्ने गर्नुहुन्छ म पाठ गर्छु, पाठ गर्ने काम दिन्छु भनेर कसैले भन्दैन, तर पनि सबै उद्धार होस् भन्नुको निमित्त उहाँले यसरी पाठ पनि गरिदिनु भएको छ। उहाँले सम्भावना भनेर भनेको, सम्भावना भनेको के हो भनेदेखि केही गरेको कर्ममा अलिकति दक्षिणा भन्ने अरूको भनेको हुन्छ, हामी सम्भावना पनि भन्छौँ, कहिले दक्षिणा पनि भन्छौँ, त्यो नगरेपछि सफल हुँदैन भन्ने छ। त्यस हुनाले अब यहाँ के छ, पत्रम पुष्पम भनिन्छ नि, फलम तोयम यो भक्त्या प्रयच्छति। भगवान्को पनि आज्ञा छ, पत्र पुष्प फल जे पनि प्रेमले श्रद्धाले दिन्छ भने म सबै स्वीकार गर्दछु। श्रद्धा कति पनि छैन, त्यसै दिन्छ भने जतिसुकै थुप्रो लगाएर दिए पनि मलाई चाहिएको छैन भनेर भन्नुहुन्छ। तर दिन खोजेको हुनाले त्यसलाई केही चिज दिनै पर्छ नि त भन्नुहुन्छ। भगवान्ले केही त कल्याण गर्नुहुन्छ, सद्भावना दिनुहुन्छ, बिस्तारै बिस्तारै गरी सद्मार्गमा त्यो आउँदछ। त्यस हुनाले त्यस्तो नियम छ। हाम्रो स्वामीजीहरू पनि जम्मै सबै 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 हुनुहुन्छ। ऊ पत्रम पुष्पम फलम तोयम एवं भक्त्या प्रयच्छति, भगवान् जसरी प्रसन्न हुनुहुन्छ त्यसरी हाम्रो आचार्यहरू सबै प्रसन्न हुनुहुन्छ। त्यो कार्यक्रम पनि अहिले पाठ पुरा भइसकेको छ। अर्चना पनि 111 8 विष्णु सहस्रनामले अर्चना पनि भइसकेको छ। अब भनौँ अहिले नै सम्भावना गरे पनि केही फरक छैन। कथा प्रवचन त भरिसम्म भइरहन्छ, के छ र एक रात भनौँ न जागरण पनि गर्न सकिन्छ, के छ र गरिन्छ नि। त्यस्तो छ त भागवत सप्ताह अन्तिम दिन अथवा कुनै दिनमा एक दिन आज जागरण गर्ने भनेर रातभरि पनि गर्न सकिन्छ। त्यस्तै प्रकारले यहाँलाई रुचि हुन्छ भने गर्न सक्नु होला। नभए कोही रातभरि चाहिँ यसै हिँडेर आउनु पर्यो, सुत्नु पनि पाइएन, के यसो पानी पिउनु पनि अवसर मिलेन भन्ने होला, उहाँलाई चाहिँ शयन गर्ने, अरूले चाहिँ जागरण पनि गर्न सक्नुहुन्छ होइन। भजन कीर्तन प्रवचन जे जे हुनसक्छ त्यो सबै होला फेरि रातिमा पनि। त्यस कारणले अहिले चाहिँ शुभ अवसरमा हाम्रा सबै स्वामीजीहरूमा हामीले निवेदन गरेका छौँ।